नमस्कार अनि फेरि पनि हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज हामीले सबैलाई मनपर्ने खालको निउरोको सब्जीको रेसिपी लिएर आएका छौँ। निउरोको सब्जी चाहिँ खानको लागि पनि एकदम स्वादिष्ट हुन्छ र यो स्वास्थ्यको दृष्टिकोणले पनि एकदम भिटामिनयुक्त हुने भएकोले एकदम राम्रो मानिन्छ। सुरुमा हामीले निउरोलाई चाहिँ एकदम राम्रोसँग पखालेर काटेर लिएका छौँ। यसरी हामीले निउरोलाई काटेर चाहिँ अब यसलाई हामीले बोइल गर्छौँ। बोइल गर्नको लागि चाहिँ हामीले एउटा डेक्चीमा पानी तताएका छौँ। उम्लिसकेपछि चाहिँ हामीले सबै निउरोलाई यसमा राख्छौँ। हामीले सबै निउरोलाई राखिसकेका छौँ। अब चाहिँ यसमा हामीले थोरै नुन राख्छौँ। नुनले चाहिँ हाम्रो निउरोको भित्री भागसम्म नुन जान्छ र हाम्रो सब्जी चाहिँ अलिकति स्वादिलो बढी हुन्छ, त्यसैले चाहिँ हामीले यसमा नुन राख्छौँ। र अब यसलाई चाहिँ हामीले छोपेर करिब 3 मिनट जति चाहिँ बोइल गर्नुपर्छ। अब चाहिँ हामीले यसलाई एउटा जाली बाटामा राखेर यसको पानी तर्काउँछौँ। हामीले तातो पानी तर्काएर चाहिँ यसमा सफा चिसो पानी राख्छौँ। सफा चिसो पानी राखेर चाहिँ हामीले निउरोलाई चिसो बनाउँछौँ र यसलाई हामीले अब पानी तर्किनको लागि छाड्छौँ र हामीलाई आवश्यक पर्ने अन्य सामग्री पनि हामीले रेडी गरौँ। हामीलाई प्याज चाहिन्छ। हामीले 2 पिस मिडियम साइजको प्याज लिएका छौँ। प्याजलाई चाहिँ हामीले मसिनो हुने गरेर स्लाइस काटेका छौँ। हजुरहरूले चाहिँ यसलाई चप पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ स्लाइस काटेर लिएका छौँ। प्याजलाई चाहिँ हामीले काटिसकेपछि उठाएर एउटा बाउलमा राखेका छौँ। त्यस्ता हामीलाई टमाटर पनि आवश्यक पर्छ। हामीले 2 पिस मिडियम साइजको टमाटर लिएका छौँ। टमाटरको चाहिँ यो माथिको आँखा चाहिँ निकालेर फ्याँकिदिनु होला र टमाटरलाई चाहिँ हामीले एकदम मसिनो हुने गरेर चप गर्छौँ। टमाटर चाहिँ हामीले स्लाइस काटेको भन्दा चप गरेको चाहिँ एकदम राम्रो हुन्छ। हामीले हल्का ग्रेभी बनाउनु पर्ने भएकोले चप चाहिँ ग्रेभीको लागि एकदम राम्रो हुन्छ। त्यसैले यसलाई चाहिँ सकेसम्म चप गरेको एकदम राम्रो हुन्छ। टमाटर अलिक राम्रो पाकेको लिनुहोला। टमाटर पनि काटिसकेपछि यसलाई पनि उठाएर हामीले एउटा बाउलमा राखेका छौँ। हाम्रो निउरोको पानी राम्रोसँग तर्किसकेको छ। बाँकी रहेको पानीलाई पनि हल्का हामीले निचारेर निउरोलाई चाहिँ एउटा बाउलमा राखेका छौँ। अब हामीले एउटा प्यान हिट गरेर हामीले 2 चम्चा जति यसमा तोरीको तेल राखेका छौँ। तोरीको तेल तातिसकेपछि चाहिँ यसमा हामीले थोरै टिमुरको दाना राखेका छौँ र हामीले 2 पिस सुकेको ड्राई चिल्ली पनि यसमा राखेका छौँ र आधी चम्चा जति हामीले जिराको दाना राखेर अघि चप गरिराखेको हामीले ओनियनलाई पनि यसमा राख्यौँ। ओनियनलाई राखिसकेपछि चाहिँ हामीले नरम हुने गरेर फ्राई गर्दछौँ यसलाई। र अब चाहिँ हामीले अदुवा लसुनको पेस्ट राख्नेछौँ यसमा। अदुवाको लसुनको पेस्ट पनि हामीले सानो आगोमा लगभग 2 मिनट जति यसलाई फ्राई गर्नुपर्छ। त्यसपछि हामीले थोरै यसमा बेसार राख्छौँ आधी चम्चा जति र 1/3 स्पुन जति चाहिँ हामीले यसमा काश्मीरी मिर्च पनि राखेका छौँ र यसलाई पनि हामीले एकछिन फ्राई गर्छौँ। यसलाई फ्राई गरिसकेपछि अघि चप गरिराखेको टमाटरलाई हामीले यसमा राख्छौँ। टमाटरलाई पनि हामीले सफ्ट हुने गरेर फ्राई गर्नेछौँ। टमाटरलाई हामीले नरम हुने गरेर फ्राई गरिसकेपछि चाहिँ हामीले यसमा अघि बोइल गरिराखेको निउरोलाई फेरि राख्नेछौँ। निउरोलाई राखिसकेपछि चाहिँ हामीले एकचोटि राम्रोसँग यसलाई मिक्स गर्छौँ। अब चाहिँ हामीले स्वादअनुसार नुन राख्नुपर्छ। यसमा स्वादअनुसार नुन राख्नुहोला। त्यसपछि जिरा र धनियाँको पाउडर 1 चम्चा राखेका छौँ र स्वादअनुसार हामीले दुलो खोर्सानी राखेका छौँ र करी पाउडर अथवा हामीले यसमा मिक्स मसला राख्छौँ र यसलाई राखिसकेपछि फेरि यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। अब चाहिँ हामीले करिब छोपेर यसलाई लगभग 5 मिनट जति पकाउँछौँ। 5 मिनट पनि भइसकेको छ। हामीले थोरै यसमा लेमन जुस राखेका छौँ। हजुरहरूले लेमन जुस अथवा चोक अमिलो पनि यसमा राख्न सक्नुहुन्छ। राखेर चाहिँ हामीले यसलाई एकचोटि राम्रोसँग मिक्स गर्छौँ। यो चाहिँ लगभग खानाको लागि तयारी भइसकेको छ। अब चाहिँ यसलाई हामीले खान सक्छौँ। यो रेडी भइसकेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि टच गरिदिनु होला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर पक्कै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हजुरहरूसँग बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।